वार्ड नम्बर 2बाट दिपेन ठकुरीज्यूलाई यहाँ मञ्चमा निम्त्याइरहेको छौँ। यसरी नै वार्ड नम्बर 19बाट सुन्दर नाहरज्यूलाई यहाँ मञ्चमा निम्त्याइरहेका छौँ। वार्ड नम्बर 4का गणेश प्रधानज्यूलाई यहाँ मञ्चमा निम्त्याइरहेका छौँ। यसरी नै शरण छेत्रीज्यूलाई पनि यहाँ मञ्चमा निम्त्याइरहेका छौँ। र आज उहाँलाई भारतीय गोर्खा प्रजातन्त्र मोर्चाका अध्यक्ष साथै हाम्रो सम्पूर्ण टोलीबाट झन्डा साथै खदा लगाएर आजदेखि हाम्रो परिवारमा प्रवेश भएको यस मञ्चबाट घोषणा गर्दै तपाईँहरूले थप्पडी मारेर उहाँलाई परिवारभित्र न्यानो स्वागत साथै अभिनन्दन गरिदिने अनुरोध गर्दछु। र यसरी नै पहाडलाई शान्ति, विकास साथै यथार्थको राजनीतिमा डोर्याउनुहुने अनित थापाज्यूलाई आजको भेलाले थपडी मार्दै स्वागत गरिदिन अनुरोध गर्दै अभिनन्दन गरिदिन अनुरोध गर्दछौँ। भाइस प्रेसिडेन्ट हाम्रा प्रवास गुरुङज्यूलाई पनि यहाँ मञ्चमा आइदिन अनुरोध गर्दछु। सबै मिली पहाडलाई विकास गर्ने हामी यहाँ आह्वान गर्दछौँ।
हजुरलाई परिचय दिन पर्दा मेरो नाम विष्णु मल्ल। म पहिला हाम्रो पार्टीमा थिएँ अनि जानेर हो या अनजानमा हो मैले हाम्रो पार्टीलाई पूर्ण समर्थन दिएको थिएँ। उहाँहरूसँग मिलेर काम गर्ने मैले सोचेको थिएँ, तर कतिपय कारणवश यो कामहरू हामी गर्न सकेनौँ। कतिवटा सिद्धान्त मिलेन। त्यसै कारणले आज म यहाँ हाम्रो अनित थापाज्यूको प्रजातान्त्रिक पार्टीलाई स्वीकारेर यहाँ आएको छु। म यति हाम्रो ब्लोनज्यूले जस्तो भाषण दिन त मलाई आउँदैन, तर पनि अवश्य म सायद यो पार्टीमा आएर मेरो वार्डवासीलाई, दार्जिलिङ नगरपालिकाको वासीहरूलाई अझ राम्रो कामहरू गरेर खुसी बनाउन सक्छु भन्ने आशा गर्दै मेरो आजको यो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
नमस्कार है सबैलाई। मेरो नाम दिपेन ठकुरी, म घुम वार्ड नम्बर 2 निवासी। आज अब म पनि म त हाम्रो पार्टीको एउटा मेम्बर होइन, र हाम्रो पार्टीलाई अगाडि बढाएर अब अजय दाजुको भिजन भनेर हामी निक्ल्यौँ र दार्जिलिङ नगरपालिकालाई सुन्दर र स्वच्छ बनाउने भनेर निक्लेको थियौँ। त्यो बाटोमा हिँड्दा हिँड्दै अलिकति बाटो ठिक लागेन। बाटो के ठिक लागेन भन्दाखेरि धेरैवटा कुरा हामीले सोचेको जस्तो पाएनौँ। जस्तो कि म एउटा ए पोलिटिकल ब्याकग्राउन्डबाट आएको मान्छे, कुनै पोलिटिकल उयसमा थिइनँ। मलाई उहाँहरूले बोलायो, मलाई टिकट दियो। म आफै टिकट माग्नु गएको होइन, मलाई त टिकट उहाँहरूले घरमा आएर दिएको हो। र मैले त्यो उहाँहरूको उसलाई स्वीकार गरेर, उहाँको भिजनलाई स्वीकार गरेर इलेक्सन लडेको। तर पछि आएर यो 8 महिनाको अन्तराल, 9 महिनाको अन्तरालमा धेरैवटा मैले जुन सोचेको थिएँ त्यस्तो पाइनँ। के पाइनँ भन्दाखेरि ट्रान्सपेरेन्सी छैन रहेछ, पिक एन्ड ड्रप भन्ने खालको एउटा कन्सेप्ट पनि रहेछ। जस्तो कि प्यारासुट ड्रपिङ भन्छ, चेयरम्यान एउटा प्यारासुट ड्रप भयो, भाइस चेयरम्यान एउटा प्यारासुटबाट ड्रप भयो।
हामीले कुन चाहिँ कन्सियन्समा नलिकन यस्तो खालको डिसिजन्सहरू लियौँ। त्यति बेला मन पनि दुख्यो, मन दुख्दै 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 जाँदै थियो, बिचमा आएर इन्टरफेरेन्स ज्यादा भयो, हामीलाई काम गर्नु दिएन। मैले एलिगेसन्स लगाएको होइन, यो कस्तो हुन्छ भने एउटा फ्याक्ट भन्छ नि, फ्याक्ट जुन चाहिँ तपाईँले सोचेर जानुभएको छ त्यो सोचलाई नपाउँदाखेरि चाहिँ हामीले यो स्टेप उठाउन बाध्य भयौँ। एलिगेसन्स लाग्छ, पैसा रुपियाँ है, हामी पनि मेहनत गरेर खाने मान्छेहरू हौँ, छ हाम्रोमा सम्पूर्ण नै छ, परिपूर्णै छ, पुगी नै राखेको छ। नानी पढाउँदैछु, राम्रै स्कुलमा पढाउँदैछु, मेरो बुढी काम गर्छ कलेजमा, म एउटा टुरिस्ट गाइड काम गर्छु र मेरोमा आफ्नै ट्राभल एजेन्सी चलाउँथेँ र चलाउँछु, त्यतिले त पुग्छ होला नि त। र कसैले पैसा दिएको थाप्नु त मलाई त्यसमा त स्वीकार त लागेन, तर पनि एलिगेसन्स लाग्यो भने ठिकै छ। अब नयाँ सोच नयाँ विचार लिएर अगाडि बढ्नुको लागि आएको छु, अनित दाजुको भिजनलाई अगाडि बढाउनुको लागि आएको छु। प्रमिस गर्छु यो भिजनलाई अगाडि बढाएर लानेछु। र तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि मैले यो डिसिजन लिनुभन्दा अगाडि धेरै सोचेँ, धेरै सम्झेँ, आत्मा त्यो भन्छ नि त्यो आत्मालाई सोचेँ क्या मैले के त ठिक गर्दैछु। र मैले के पाएँ भने यो 8 महिनाको 9 महिनाको अन्तरालमा मेरो वार्डलाई मैले एउटा केही त दिनु सकेन। तपाईँलाई के भन्नु र, म कन्जर्भेन्सीको एमआइसी, मैले एउटा 150 ब्याग होइन, 150 ब्याग सोच्नुहोस् है, एउटा ब्लिचिङ पाउडर रिक्विजिसन लेखेर दिँदा त मैले अहिले मनसुन गइसक्यो, अहिलेसम्म पाइनँ। अब के भन्नु मैले, अकाउन्टेबिलिटी र क्रेडिबिलिटी खै त? चेयरम्यानको एकाउन्टेबिलिटी क्रेडिबिलिटी खै त? भाइस चेयरम्यानको एकाउन्टेबिलिटी क्रेडिबिलिटी खै त? जब तपाईँकोमा एकाउन्टेबिलिटी क्रेडिबिलिटी हुँदैन एज अ लिडर, त्यो मान्छेको के उयो अस्तित्वै छैन। र मैले त्यो चाहिँ पाइनँ र हामी सबैजनाले त्यो पाएनौँ। र तपाईँहरूले अहिले देख्नु भएको छ, हामी बिचमा हाम्रो माझमा 5 जना छौँ हामी होइन, हामीसँग अझै एकजना हुनुहुन्छ, उहाँ पनि चाँडै नै आउनुहुनेछ। उहाँको आफ्नो व्यक्तिगत प्रब्लम्सहरू छ, त्यसले गर्दाखेरि उहाँ चाँडै नै हामीसँग जोड्नुहुनेछ। र अब आउँदो समयमा हामीले सपोजिङ हामीले बोर्ड फर्म गऱ्यौँ भने यो बोर्डले चाहिँ भव्य काम गरेर गएको हुनेछ। अनित थापाज्यूको मार्गदर्शनमा आलोक कान्तामणि मेरो साथी, thank you so भन्छ, सँगै पढेका, thank you so. अघि उहाँको सद्भाषणमा मलाई यस्तो मिठो उयोले राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ उहाँलाई। मामा है नमस्कार ब्रो, अब हामी मिलेर काम गरौँ मामा। अब तपाईँ अलिकति अगाडि नै बुझेर जानुभएछ, हामी अब पछि बुझ्यौँ तर राम्रो बुझेछौँ जस्तो लाग्दैछ। इन्टरनल पोलिटिक्स अरू कहाँबाट हामी आयौँ त्यहाँले देख्नु भएको छैन। जब उहाँहरूले त्यो बुझ्नुहुन्छ त्यहाँबाट उहाँहरूले भन्नुहुन्छ ए यिनीहरूले ठिकै गरेछ भनेर। र आज मेरो साथीभाइ है, हामी 5 जना छौँ र हामीसँग छ अझ एकजना र अझ आउनेछ, आउँछ, किनभने यो सोच र यो विचारलाई लिएर अगाडि बढ्नुको लागि निकै आउनेछ। र मैले मेरो वार्डमा मैले सोधेर मेरो वार्डको मान्छेहरूलाई भनेर खालि म आएको हो र उहाँहरूको पर्मिसनले म आएको हो। जब मेरो वार्ड मसँग छ, मेरो मान्छे मसँग छ भने म त्यसको लागि कहीँ पनि ब्याक सर्ने छुइनँ। र आज यो डिसिजन लिएको चाहिँ मैले मेरो गाउँ, मेरो दाजुभाइ, दिदीबहिनी, अङ्कल आन्टी, अगु आनी जति पनि जसले पनि मलाई भोट दियो उहाँहरूको भिजनलाई अगाडि बढाउनुको लागि आएको र मेरो वार्डलाई चाहिँ म यति साह्रो काम गरेर देखाएको हुनेछु। यो 8 महिना 9 महिनामा मैले केही गर्नु सकिनँ, मैले अघि भनिहालेँ एउटा तारपोलिन त राम्रो दिन सकिनँ। अब आउँदो दिनहरूमा म धेरैवटा काम गरेर उहाँलाई देखाएर मेरो यो पार्टीलाई आफ्नो आत्मसाथ आत्मबल दिएर अगाडि बढाउने काम गर्छु। र तपाईँहरूलाई मलाई welcome गर्नुभएकोमा, मेरो दाजुभाइहरूलाई welcome गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र एउटा कुरा भन्न चाहन्छु जानुभन्दा अगाडि, अजय दाजु तपाईँसँग मेरो पर्सनल ग्रिभान्सेस केही छैन। अजय दाजु तपाईँको प्रति एउटा पर्सनली मेरो रेस्पेक्ट छ, तर क्यारेक्टर एसासिनेसनहरू चाहिँ नगरिदिनुहोस्। हामीले कसैको के खाएको छैनौँ।
तपाईँकै पार्टीमा आएर पनि हामीले तत्पर भएर रात दिन लगाएर प्रमोद कापरुङलाई जिताएर हामीले सभासद दिएको थियौँ। हामी रातभरि खटेर रातभरि उयो गरेर जब पुलिङ एजेन्ट बस्दैन, बस्नु नमान्ने पार्टी थियो, त्यो पार्टीलाई पुलिङ एजेन्टसम्म बनाइदियौँ, वार्ड कमिटीसम्म बनाइदियौँ र यहाँसम्म पुर्याइदिएको थियौँ। तर तपाईँले हामीलाई बुझ्नु भएन र बुझ्नु भएन रहेछ। त्यसको लागि तपाईँलाई तत्पर धन्यवाद छ है। मैले त्यति भनेको थिएँ तपाईँलाई, चेयरम्यानलाई तपाईँले याद गर्नुहोस्, भाइस चेयरम्यान याद गर्नुहोस्, बुझ्नु भएन रहेछ। ग्रिभान्सेस अलिकति हुन्छ, लेख्नुहोस्। अब तपाईँहरूले सोसियल मिडियामा के के लेख्नुहुन्छ है, I will accept it. मेरो बाबालाई पनि भन्न चाहन्छु, बाबा मैले जे पनि एउटा, म बुवा भन्छु है, बुवा मैले जे पनि एउटा डिसिजन लिएको छु बेटरमेन्ट अफ दार्जिलिङको लागि लिएको छु होइन। तपाईँले मलाई हिजो भन्नुभयो मसँग नबोल अब त्यो भन्नुभयो, तर त्यो तपाईँले पछि बुझ्नुहुन्छ तपाईँको छोराले के डिसिजन लिएको रहेछ। र अनित थापाज्यूको भिजन अन्डरमा बसेर म धेरै काम गरेर देखाउनेछु दार्जिलिङको लागि। धेरै धेरै धन्यवाद।
अब यो बताइदिनुहोस् कि दार्जिलिङ नगरपालिकामा तपाईँहरूको भोट कहिले गर्छ?
अब त्यो त मलाई पनि थाहा छैन। हेर्नुहोस्, त्यो समर्थन गराएको नि पहिला उहाँहरूको कमिसनरहरूले हाम्रो पार्टी, हामी बीजेपी पार्टीमा हामीलाई समर्थन गर्नुभएको, उहाँहरूको पार्टी उहाँहरूको अनबन भयो, कुरा मिलेन, सोच मिलेन, हामीलाई समर्थन गर्नुभएको। भोट त सेकेन्डरी म्याटर हो, त्यो कहिले के हुन्छ कसरी हुन्छ मैले अहिले नै भन्नु मिल्दैन।
त्यो पोजिसनमा हुनुहुन्छ अहिले?
पोजिसन त हेर्नुहोस्, तपाईँहरू जिटिए भित्रै बस्नुहुन्छ, तपाईँहरू मिरिक बस्छ, कोही दार्जिलिङ बस्छ, त्यो पोजिसन अपोजिसन समयले बताउँछ नि।
अच्छा, हाम्रो पार्टीबाटै तपाईँको रडारमा किन आइरहेछ यो मिटिङमा? हाम्रो पार्टीलाई एकदमै तपाईँहरूको बेसी अट्याक भएको जस्तो महसुस बाहिरबाट हेर्दा भइरहेको
मैले त एट्याक गरेको छैन, मलाई चाहिँ एट्याक गर्दैछ हेर्नु। मैले त एट्याक गर्नु छैन, मलाई एट्याक गर्दैछ। एट्याक हुँदा बेला बेला फर्किन्छ, बुझ्नु भएन? त्यो रिभर्स भएको हुन्छ कोही बेला, त्यो भएको मात्रै। मेरो त एट्याक गर्ने हेबिटै छैन हेर्नु।
अब यो जुन प्रकारको माहौल स्थिति सिर्जना भइरहेछ, फेरि पार्टी वान पार्टी डोमिनेन्सतिर जान्छ कि भन्ने पनि भइरहेछ, के भन्न चाहनुहुन्छ?
मान्छेको डिसाइड गर्छ, पब्लिकले डिसाइड गर्छ। हेर्नु, यहाँ त हिजोको दिनमा खुकुरी लिएर त हामीले गरेको छैनौँ नि त, हत्या गरेर त गरेको छैनौँ नि त। 5 वर्ष हामी निक्लिसकेपछि पहाडमा त्यस्तो खालको पोलिटिकल मर्डर भएको तपाईँहरूले सुन्नु भएको छ? कहीँ सुन्नु भएको छ भन्नुहोस्? त्यो हत्या हिंसामा भएको छ नि, यो प्रेम भावमा भइरहेको छ। तर प्रेम भावमा सबै एकपट्टि आउँछन्, राम्रै कुरा हो त्यो।
अच्छा, जिटिएको इन्फ्लुएन्स हो, एज अ जिटिए चेयरम्यान, जिटिए तपाईँहरूको हातमा छ, यसको इन्फ्लुएन्स हो कि मान्छेहरूले फटाफट तपाईँहरूतिर सपोर्ट गरिरहेछ?
हिजो हामी जिटिएमा थिएनौँ, मान्छेले भोट दिएर जितायो त मलाई। भन्नु त जिटिएमा थियो हिजो, जिटिएमा पनि थिएनौँ, म्युनिसिपल दार्जिलिङ नै हामी हारेको थियौँ, मान्छेले भोट दिएर जिताए हामीलाई। यो अब हाम्रो काम गर्ने शैली हो, हाम्रो काम गर्ने तरिका हो।
दाजु सुन्नुहोस् न, मुख्य तपाईँलाई समर्थन गर्ने त गरिरहेको छ, तर तपाईँमाथि आरोप आइरहेको छ कि तपाईँले समर्थन गर्नेहरूलाई चाहिँ धेरै धेरै रुपियाँ लाखौँ लाखौँ अथवा फ्ल्याट स्याट दिएर होइन तपाईँ लिनुहुँदैछ अथवा किन्ने काम गर्नुहुँदैछ भन्ने भनाइहरू आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, आरोप कसले गर्दैछ? जसले आफ्नो पार्टी बचाउन सकेको छैन, आफ्नै कार्यकर्तालाई। मलाई आरोप कसले छैन, उसले आफ्नै कार्यकर्तालाई आरोप लाउँदैछ, मलाई लागेको छैन। हेर्नुहोस्, कार्यकर्तालाई आरोप लाउँदैछ। हिजोसम्म त्यही कार्यकर्ता दाजुभाइ जस्तो सँगै बसेर भात खाने, पानी खाने, सबै कुरो सँगै बसेर गर्ने, एकै दिनमा त्यो कार्यकर्तालाई त्यस्तो एलिगेसन लाउने भनेको त्यही चिजले गर्दा उहाँलाई कार्यकर्ताले छोड्दैछ। हेर्नु, मेरो कार्यकर्ताले मलाई छोडेन, बहुत छोडे नि, तर मैले कहिले पनि उहाँहरूलाई एलिगेसन लगाइनँ, किन हिजो मसँग उहाँ सँगै दाजुभाइ जस्तो बसेर गएको छु। होला मेरोबाट भुल भयो होला, त्यो उहाँले मलाई छोडेर गयो, तर मेरो भुल छ भने चाहिँ उहाँहरूलाई त ब्लेम गर्नु हो, मेरो एटिट्युडै छैन त्यो।
भनेपछि यो कुरो असत्य भनेर मान्दा
पहाडमा हेर्नु त्यस्तो खालको राजनीति आएको छैन, करोड रुपियाँ दिने, लाख रुपियाँ दिने, फ्ल्याट दिने, पहाडमा त्यो संस्कार आएको छैन। त्यो उहाँको सोच र उहाँको विचारमा त्यो। अनि कसलाई लाउँदैछ भने आफ्नै कार्यकर्ता लाउँदैछ। अनि त्यस्तो आफ्नो कार्यकर्तालाई लगाएपछि त अरू कार्यकर्ता बस्छ उहाँसँग लु भन। देखिए, अभी ये लोग हमारा सोच और हमारा विचार का समर्थन कर रहा है। वोट फॉर्म के विषय में हम लोग डिस्कस करेंगे आगे में कैसे क्या होगा, हम लोग अभी तक डिसाइड नहीं किया है। तो बाद में हम लोग सेंट्रल कमेटी की मीटिंग करके मतलब सब कमिश्नर के साथ बैठ के हम लोग डिसाइड करेंगे।
टीएमसी जो है, टीएमसी क्या आपको सपोर्ट करने के लिए वोटिंग?
देखिए, अभी हम लोग हमारा ये बीच हमारा पार्टी से कमिश्नर लोग आ रहा है, टीएमसी तो ऐसे हम लोग अलायंस है, लड़ते वक्त ही हाँ बोला था हम लोग अलायंस है, अभी भी सबको मालूम है अनित थापा टीएमसी से अलायंस करके लड़ रहा है गवर्नमेंट के साथ। तो बात के बाद में हम लोग बात करेंगे।
एउटा छ कि 24 नम्बर वार्ड जो वैकेंट है उसके लिए क्या सोचे हुए हैं?
देखिए, वो तो गवर्नमेंट का है, हमारा सोचने से नहीं होगा। इलेक्शन कमीशन सोचना पड़ेगा, गवर्नमेंट सोचना पड़ेगा, वो लोग क्या करेगा वैसे गवर्नमेंट डिसाइड करेगा।
तो भारतीय आप आहिस्ता आहिस्ता सभी जगह में आपके बोर्ड फॉर्म कर रहे हैं। अभी आगे कर्सियांग म्युनिसिपालिटी है, मिरिक म्युनिसिपालिटी और कालिम्पोंग म्युनिसिपालिटी, पंचायत भी है। आगे वाला चुनाव में भी बीजेपी टीएमसी के साथ गठबंधन करेगा या अकेला लड़ेगा?
तो हम लोग पहले भी अलायंस था, आगे में अलायंस रहेंगे।
तब बोर्ड फॉर्म करने के लिए
मतलब जैसे वो अजय लोग बोल रहा है कि फेसबुक का पेज में डाल रहा है कि आप उनको खरीदे हैं, फ्लैट दे के पैसा दे के।
देखिए उसका वो सोच है। हमारा कार्यकर्ता कितना मतलब हमको छोड़कर चला गया, हमने हमारा कार्यकर्ता कभी भी ऐसे एलिगेशन नहीं लगाया। तो
दार्जिलिङ म्युनिसिपालिटी का चेयरमैन कौन होगा?
अभी देखिए, अभी कौन आएगा, अभी तक तो जो चेयरमैन है चेयरमैन ही, आगे में कौन होगा। अब आप लोग आप भी दार्जिलिंग में रहेंगे, हम लोग भी दार्जिलिंग में रहेंगे, तो उसी वक्त आपको भी मालूम होगा, हमको भी मालूम होगा।
दादा, एक मिशन आप जो बोल रहे थे, हमेशा बोल रहे हैं कि जीटीए में 43 हम लोग के पार्टी आ जाएगा और तो बोर्ड भी गठन हो जाएगा, तो ये क्या है?
तो जीटीए का तो बोर्ड ऑलरेडी गठन है। तो
नहीं, 43।
मैं तो मिशन पंचायत बोल रहा हूँ। 43 मेंबर आ जाए, क्योंकि अभी जीटीए का चीफ एग्जीक्यूटिव मैं हूँ, तो मेरा साथ तो मेंबर आएगा नहीं, तो वो लोग हमारे साथ काम करेगा। सो हमारा काम करने का तरीका अलग है, तो काम करते करते हमारा हमको वो एटलीस्ट रिलेशन डेवलप होगा, उसके बाद आएगा, उसके बाद कहाँ जाएगा वो लोग।
अनिता ये सोचते हैं कि क्या मतलब पहाड़ में अपोजिशन फ्री, ये आपका विजन?
मेरा विजन नहीं है वो, अब आने वाला का सोच है। देखिए, बीइंग अ पॉलिटिकल पार्टी, जिसका भी पॉलिटिकल पार्टी को आगे समर्थक बढ़े, वो जो भी लीडर्स आएगा, सो यही हो रहा है बीजेपी पार्टी में। हम लोग ने जब कितना बार हारा, तो हारते वक्त तो हम ऐसे ही था, अब जीतते वक्त तो हम ऐसे ही रहेंगे।
क्योंकि आपने जब स्पीच में बताया कि अब दार्जिलिङ म्युनिसिपालिटी रिमोट के बिना चलेगा, तो वो क्या है?
वो तो आप लोगों को मालूम है, तो आप लोग हमको क्वेश्चन कर रहे हैं, उससे भी ज्यादा आप लोगों को मालूम है म्यूनिसिपैलिटी कैसे चलता था, क्या होता था। तो इसीलिए वैसा होता था, तो इसीलिए कमिश्नर लगा वो लोग तो उसका खुद का बोर्ड था, फिर खुद का बोर्ड क्यों टूट गया? कोई ना कोई वजह होता था, रिमोट से चलने की वजह था शायद, तो इसी वजह से छोड़कर चला गया।
क्या आप भारतीय गोर्खा प्रजातन्त्री अपना बोर्ड फर्म करने के लिए गोर्खा जनमुक्ति मोर्चा कमिश्नर लोग को बोलेगा?
अब देखिए, बोलेगा नहीं, वो हो गया शायद मोटा मोटी, तो आप लोग समय देखिए, समय आप लोगों को बताएगा।